तपाईँ विदेशबाट यसपालि दशैं र तिहार मनाउन नेपाल जाँदै हुनुहुन्छ भने कति जति सुनका गहना, कति जति सुन र कतिवटा जति मोबाइल फोन लिएर जान पाइन्छ होला भनेर पक्कै पनि मनमा प्रश्न उब्जिएको हुनुपर्छ। यही प्रश्नको उत्तर आज हामीले खोज्ने प्रयास गरेका छौँ। विदेशमा बस्ने सबैलाई देखाइदिनु होला। तपाईँको कोही आफन्त विदेशबाट फर्कँदै हुनुहुन्छ भने त उहाँलाई त यो अनिवार्य रूपमा देखाइदिनु होला, किनकि काठमाडौँ एयरपोर्टमा समस्यामा नपरोस्। अब आउनुहोस् सुनका गहनाबाट कुरा बुझौँ। विदेशबाट नेपाल जाँदा कति जति सुनका गहना लिएर जान पाइन्छ होला त? यसमा महिला र पुरुषको भिन्ना भिन्नै छ। महिलाको हकमा 150 ग्रामसम्मका सुनका गहनाहरू लिएर जान पाइन्छ, भन्सार छुट भएर र भन्सार तिरेर। कति जति छुट हुन्छ, कति जति तिर्नुपर्छ म भिडियोमा भन्दै जानेछु। त्यसैगरी पुरुषको हकमा 125 ग्रामसम्मका सुनका गहनाहरू लिएर जान पाइन्छ। अब भन्सार छुट कति छ त भन्दा महिलाको हकमा पहिलो 50 ग्रामसम्मका सुनका गहनामा भन्सार महसुल लाग्दैन, छुट छ। त्यसैगरी पुरुषको हकमा भने पहिलो 25 ग्रामसम्मको सुनको गहनामा महसुल लाग्दैन। त्योभन्दा बाँकी पहिलो 50 ग्रामसम्मका सुनका गहनामा 20% भन्सार लाग्छ भने त्यसपछिको थप 50 ग्राममा भने अतिरिक्त 3% गरी 23% भन्सार शुल्क लाग्दछ। महिला र पुरुषको हकमा यो छ।
लगाएको गहना हो भने पुरुषको हकमा 25 ग्राम, महिलाको हकमा 50 ग्रामसम्म फ्री हो। त्यहाँभन्दा माथिकोमा पैसा लाग्छ।
गहनाको आकार मात्रै दिएका बाला, औँठी, बेरुवा र सिक्री जस्ता त्यस्ता चिजहरूलाई भने गहना मानिने छैन भनेर समेत यो ऐनमा व्यवस्था गरिएको छ। अब सुनको कुरा गरौँ। काँचो सुन कति लिएर जान पाइन्छ त भन्दाखेरि 100 ग्रामसम्म महिला र पुरुषले बढीमा 100 ग्रामसम्म सुन लिएर जान पाउँछ। त्यसका लागि पहिलो 50 ग्रामसम्म 20% र त्यसपछिको थप 50 ग्रामका लागि अतिरिक्त 3% गरी 23% कर लाग्ने भनेर भनिएको छ। योभन्दा धेरै सुनका गहना र योभन्दा धेरै सुन लग्यो भने चाहिँ जफत हुन्छ, तपाईँलाई कारवाही समेत हुन सक्छ भनेर ऐनमा व्यवस्था गरिएको छ। अब तपाईँले सुनका गहना लगाएर विदेश आउनुभयो, छोराछोरीको बिहेमा आउनुभयो, पास्नेमा आउनुभयो र त्यही सुन लगाएर नेपाल फर्कियो भने चाहिँ भन्सार शुल्क तिर्नुपर्छ कि पर्दैन त? यसको हकमा एउटा कन्डिसन छ। तपाईँले नेपाल छोड्ने बेलामा काठमाडौँ एयरपोर्टको भन्सार कार्यालयमा गएर सुनको डिक्लेयर गर्नुपर्छ, घोषणा गर्नुपर्छ, मेरो सुन यस्तो यस्तो भनेर बिल, त्यसको तौल र गुणस्तर जाँचेर घोषणा गर्नुपर्छ र त्यो सुनको मूल्य बराबरको 20% रकम धरौटी राखेपछि त्यो सुनको गहना विदेश लिएर आउन पाइन्छ र फर्केर जाने बेलामा भन्सार कार्यालयमा गएर उक्त सुनको परिणाम, क्वालिटी र त्यो बिल सबै कुरा म्याच भइसकेपछि तपाईँले 20% त्यो धरौटी पनि फिर्ता पाउनुहुन्छ र सुनको गहना पनि फिर्ता पाउनुहुन्छ। अतिरिक्त शुल्क भन्सार केही पनि लाग्दैन।
नेपालबाटै कसैले सुन लगाएर गयो भने यदि उसँग चाहिँ सुन डिक्लेयर गरेको, जाँदाखेरि डिक्लेयर गरेको सुन हो भने उसले त्यो सुन चाहिँ सेम केसमा जस्तो बाला डिक्लेयर गरेको छ, त्यसको वेट छ, त्यही वेटको त्यही बाला हो भने उसले लिएर आउन पाउँछ।
आउनुहोस् अब मोबाइल फोनको कुरा गरौँ। मोबाइल फोनको हकमा भने यात्रुले आफूले चलाइरहेको एउटा मात्रै फोन भन्सार छुट गरेर लान पाउँछ, त्योभन्दा बढी अतिरिक्त फोनहरू लान पाइँदैन भनेर यो नियममा, यो ऐनमा लेखिएको छ। तर तपाईँ श्रम स्वीकृति लिएर 6 महिनाभन्दा बढी बाहिर काम गरेर फर्कँदै हुनुहुन्छ भने तपाईँको हकमा भने अर्को एउटा फोन, आफूले चलाइरहेको बाहेक अर्को एउटा मोबाइल फोनमा भन्सार छुट हुन्छ भनेर भनिएको छ। अब तपाईँलाई यो कानुन कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.